विकास र प्रकृतिको चाहिँ त्यसको प्राकृतिकताका सन्दर्भमा केही विवादहरू, मतभेदहरू देखिएका छन्। विशेष गरी शक्तिशाली राष्ट्रहरूले प्रकृतिको विभिन्न किसिमले दोहन गरेर त्यसबाट चाहिँ पृथ्वीको सन्तुलन नै, पृथ्वीको जल, तेज, वायु, आकाश को जुन पञ्चतत्त्वको सन्तुलन छ, त्यो सन्तुलन नै समस्याहरू खडा भएको, अहिले हिमालहरू पग्लिन थालेको। म अस्ति भर्खरै अन्नपूर्ण बेस क्याम्पमा पुग्दाखेरि, म माघको महिनामा गएको, त्यो 4130 मिटर उचाइमा छ अन्नपूर्ण बेस क्याम्प। त्यहाँ अहिले हिउँ रहेनछ, छँदै छैन हिउँ। हामीलाई लिएर जाने हेलिकप्टरको पाइलटले भन्दै हुनुहुन्थ्यो, त्यहाँ आनन्द थापाजी हुनुहुन्थ्यो क्याप्टन। पहिले उहाँहरूले त्यहाँ हेलिकप्टरमा पर्वतारोहीहरू, पर्यटकहरूलाई लिएर जानुहुन्थ्यो र माथि डाँडोमा चाहिँ छोडिदिनुहुन्थ्यो हेलिकप्टरबाट, अनि उहाँहरू स्की गरेर तल झर्ने गर्नुहुन्थ्यो। त्यो स्की गरेर झर्ने भनिएको ठाउँ चाहिँ अहिले घाँसपात उम्रेको, ढुङ्गाहरू देखिएको, पहिरो जान थालेको त्यस्तो अवस्था छ। त्यसैले यो सन्तुलनै खलबलिएको छ एक प्रकारले।